मान्य सदस्यहरू, मान्य गृहमन्त्री रमेश लेखकले सभाको आकस्मिक र शून्य समयमा उठेका विषयहरूका सम्बन्धमा बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको चालु अधिवेशनको हालसम्म भएका बैठकमा माननीय सदस्यज्यूहरूले शून्य समय, विशेष समय र आकस्मिक समयमा उठाउनुभएका गृह मन्त्रालयसँग सम्बन्धित विषयमा जवाब दिन सम्मानित सदन समक्ष उपस्थित भएको छु। सम्माननीय सभामुख महोदयबाट प्राप्त अनुमति र समयका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यस बीचमा मैले केही घटनाका विषयमा सदनमा आफ्ना धारणा राखिसकेको छु। धारणा राख्ने क्रममा म र मेरो मन्त्रालय अन्तर्गतका निकायहरू सकारात्मक सोचसहित निष्पक्ष ढङ्गबाट नागरिकलाई केन्द्रमा राखेर नतिजा हासिल हुने गरी परिचालन भएको विषय जानकारी गराइसकेको हुँदा ती विषयहरू नदोहोरिने गरी मान्यज्यूहरूका जिज्ञासा सम्बोधन गर्न अनुमति चाहन्छु। एक, पूर्व विशिष्ट पदाधिकारीको सुविधा व्यवस्था सम्बन्धमा। पूर्व विशिष्ट पदाधिकारीको सुविधा सम्बन्धी विधेयक तर्जुमाको विषयलाई लिएर सञ्चार माध्यममा प्रकाशित समाचार र सम्मानित सदनमा अभिव्यक्त गर्नुभएको चासो र सरोकारलाई सरकार र गृह मन्त्रालयले गम्भीरतापूर्वक लिएको छ। सम्माननीय सभामुखज्यूको अनुमतिले यस विषयसँग सम्बन्धित तथ्य र वास्तविकतालाई संक्षेपमा सम्मानित सदन समक्ष राख्न अनुमति चाहन्छु। सरकार विभिन्न कोणबाट आइराखेका चासोहरूलाई नजिकबाट हेरिरहेको र सम्मानित सदन समक्ष विधेयकको मस्यौदा पेश गर्दा राज्यलाई अनावश्यक आर्थिक दायित्व नपरोस्, सार्वजनिक पदहरूको गरिमा र मर्यादा वृद्धि होस् र नागरिक स्वीकार्यता र राज्यको सक्षमता बीचमा सन्तुलन होस् भन्ने कुरामा सजग र सचेत रहेको छ र यस विषयमा अत्यन्त गम्भीरतापूर्वक उठेका विषयलाई लिएर सरकार अगाडि बढ्ने कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सरकारको निर्णयबाट पूर्व विशिष्ट पदाधिकारीहरूलाई नेपाल सरकारले पटक पटक निर्णय गरेर सुविधाहरू उपलब्ध गराउने गरेको छ। अहिले पनि सुविधा विशिष्ट पूर्व पदाधिकारीज्यूहरूले सुविधा प्राप्त गरिराख्नु भएको छ, तर त्यसको सम्मानित सदनबाट निर्मित वैधानिक आधार छैन। सरकारले आफैले मापदण्ड बनाउने र सरकारले आफैले निर्णय गरेर पटक पटक यस्तो सुविधाहरू दिइने गरेको छ। सम्माननीय सभामुख महोदय, के वर्ष पहिला मैले महत्त्वपूर्ण सञ्चार माध्यमहरूमा र सम्मानित सदनमा एउटा कुरा उठेको पढ्ने र सुन्ने गरेको थिएँ। त्यो के त भन्दा पूर्व विशिष्ट पदाधिकारीहरूलाई सुविधा दिने कुरा सरकारले आफै निर्णय गरेर सरासर दिइराखेको छ। यसको कानुन कहाँ छ? कानुन किन नबनाएको? कानुन अनुसार किन नदिएको भन्ने प्रश्न म सुनिराखेको थिएँ। अब सरकारले कानुन बनाउने कुरा अगाडि बढाउँदा कानुन किन बनाइराखेका छौ भन्ने प्रश्न आपसमा तालमेल भएन भन्ने मात्रै म आग्रह गर्न चाहन्छु। विगतमा यस्ता सुविधा वितरण गर्दा संलग्न व्यक्तिहरूबाट नै त्यस्ता विषयहरू बारे निकै जोडतोडका साथ उठाइएको पनि देखियो, जुन आफैमा मलाई अचम्म पनि लाग्छ। यस्ता विषय उठाइराख्दा आफूले गरेको हिजोको निर्णय, भएका निर्णयको कार्यान्वयनमा आफ्नो संलग्नतालाई नबिर्सिदिन म बडो विनम्रतापूर्वक आग्रह गर्दछु। राष्ट्रको विशिष्ट स्थानमा रही सेवा गर्नुभएका महानुभावहरूलाई सुविधा उपलब्ध गराउने अन्तर्राष्ट्रिय प्रचलन समेत रहेको छ। सेवा सुविधाको विषय सुरक्षा, गोपनीयता तथा सक्षमताको आधारमा निर्धारण र व्यवस्थित गरिने विषय हुन्। सम्माननीय सभामुख महोदय, कर कानुन बमोजिम लगाउनु पर्दछ र जनताले तिरेको कर जनताका प्रतिनिधिले तयार गरेको कानुन बमोजिम खर्च गर्नुपर्छ भन्ने स्थापित मान्यता हो। र संसदीय व्यवस्थाको महत्त्वपूर्ण आदर्शमध्ये राजस्व लगाउँदा, कर लगाउँदा पनि गरिमामय सदनको सहमति चाहिन्छ, कानुन चाहिन्छ र खर्च गर्दा पनि कानुन चाहिन्छ भन्ने यो संसदीय मर्यादाको मूल्य मान्यताको आधारभूत मान्यता पनि हो। त्यही मान्यताका आधारमा कार्यकारी निर्णयका आधारमा समय समयमा थपघट गरी सेवा सुविधा वितरण गर्ने कार्यलाई रोकेर जनताका प्रतिनिधिबाट तयार भएको कानुनको माध्यमबाट मात्र उपलब्ध गराउनु पर्दछ भन्ने वर्तमान सरकारको धारणा, मान्यता पनि त्यही हो। त्यसैका लागि अन्तर्राष्ट्रिय अभ्यास, अदालतका फैसला र हाम्रा विगतका निर्णय एवं जनताको भावना, सञ्चार जगतले बिना कानुन यस्ता सेवा सुविधा दिन नहुने खबरदारीलाई समेत ध्यानमा राखेर सरकारले कानुन निर्माणको आवश्यकता महसुस गरेको हो। भोलि सरकारले सम्मानित सदनमा पेश गर्ने मस्यौदामा संसदले छलफल गरी जे उचित निर्णय गर्दछ सोको कार्यान्वयन सरकारले गर्नेछ। यो गरिमामय सदन नेपाली नागरिक सार्वभौम हुनुहुन्छ र त्यो सार्वभौमिकताको प्रयोग, उपयोग, प्रचलन गर्ने यो सम्मानित सदन हो। कसलाई कति सुविधा दिने, दिने कि नदिने, दिने हो भने कसरी दिने, कति दिने, किन दिने, यसको अन्तिम निर्णयकर्ता यो सम्मानित सदन हो। त्यसकारण यही सदनमा छलफल गरेर टुङ्गोमा पुग्नुपर्छ भन्ने सरकारको धारणा। जे दिनुपर्छ सदनले देओस्, जे गर्नुपर्छ सदनले गरोस्, घटाउने हो कि बढाउने हो त्यो सबै सदनले गर्ने भए हुनाले सरकारको धारणा त सम्मानित सदनलाई बलियो बनाउने हो। सम्मानित सदनभन्दा बाहिर गएर न कर लगाउन पाइन्छ न खर्च गर्न पाइन्छ भन्ने धारणामा, अवधारणामा सरकार अगाडि बढेको छ सबै विषयमा। कानुनी व्यवस्था गरी सार्वभौम संसदबाट नै के कस्तो पूर्व पदाधिकारीलाई के कस्तो सुविधा उपलब्ध गराउँदा उपयुक्त हुने भन्ने सम्बन्धमा विधि निर्माणको सूत्र मार्फत जनताका भावना प्रस्फुट हुन् भन्ने मनसाय यसमा लुकेको बेहोरा म सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। यसअघि कानुन निर्माण गर्ने सम्बन्धमा भएका प्रयासहरू बारेमा पनि म के निवेदन गर्न अनुमति चाहन्छु। यस सम्बन्धमा भएका निर्णय र अदालतका निर्णयहरूको बारेमा म संक्षेपमा बुदागत रूपले उल्लेख गर्न उचित ठान्दछु। पहिलो, नेपाल सरकार मन्त्री परिषदको मिति 2061 8/21, 2061 साल मङ्सिरको 21 गते र त्यसपछि भएका निर्णयबाट पूर्व पदाधिकारीलाई सेवा सुविधा उपलब्ध हुँदै आएको छ। सरकारले निर्णय गरेर 61 सालमा निर्णय गरेर उपलब्ध गराउँदै आएको छ। सम्मानित सर्वोच्च अदालतबाट मिति 2068 साल 8/22 गतेका दिनमा एउटा फैसला, 2070 साल 10/22 गतेका दिनमा अर्को फैसला गरेर नेपाल सरकार समेतलाई निर्देशनात्मक आदेश दिइएको छ। नेपाल सरकारबाट मिति 2069 1/6 मा पूर्व पदाधिकारीहरूलाई सुविधा तथा सुरक्षा प्रदान गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश 2069 जारी भएको। योभन्दा पहिला सरकारले अध्यादेश जारी गरेको थियो त्यो बारेमा। सो बमोजिम प्रतिस्थापन विधेयक पेश हुन नसक्दा मिति 2069 2/11 मा पूर्व पदाधिकारी तथा विशिष्ट व्यक्तिलाई उपलब्ध गराइने सुविधा सम्बन्धी मापदण्ड 2069 जारी भयो। सम्मानित सदनमा अध्यादेश प्रस्तुत भयो, तर त्यो अध्यादेश प्रतिस्थापन हुन सकेन। त्यसपछि नेपाल सरकारले पूर्व पदाधिकारी तथा विशिष्ट व्यक्तिलाई उपलब्ध गराइने सुविधा सम्बन्धी मापदण्ड बनायो। मैले अघि नै निवेदन गरिसकेँ, सरकारले आफै मापदण्ड बनाउने, सरकारले आफैले सुविधा दिने गरिराखेका हुनाले त्यसलाई कानुन बनाएर गरौँ भन्ने हाम्रो आग्रह हो। महालेखा परीक्षकको 58 र 59औं प्रतिवेदनमा यस सम्बन्धमा कानुनी व्यवस्था गर्न आवश्यक छ भनेर महालेखा परीक्षकले बोलेको छ।
58 र 59औं प्रतिवेदनमा जुन पूर्व विशिष्ट पदाधिकारीहरूलाई सेवा सुविधाहरू उपलब्ध गराइँदैछ, यसका बारेमा विधायिकाले कानुन नै बनाउनु पर्छ भनेर सम्मानित सर्वोच्च अदालतले पनि भन्यो। आज भनेको होइन, सम्मानित सर्वोच्च अदालतले मैले निवेदन गरिसकेँ 68 सालमा भनेको हो, 13 वर्ष पहिला। त्यसपछि 70 सालमा भन्यो, 11 वर्ष पहिला। र महालेखा परीक्षकको प्रतिवेदनले पनि के भन्यो भने यसका बारेमा कानुन निर्माण गर भन्नुभयो। नेपाल सरकारबाट मिति 2072 1/25 मा विशिष्ट व्यक्ति तथा पूर्व पदाधिकारीको सुरक्षा तथा सुविधा सम्बन्धी विधेयक 2071 तत्कालीन व्यवस्थापिका संसदमा दर्ता भएको विधेयक नै यहाँ दर्ता भइसकेको हो। मिति 2072 3/8 मा फिर्ता भएको थियो, दर्ता भयो त्यसपछि फिर्ता भयो। सो विधेयकका सम्बन्धमा सुशासन तथा अनुशासन समितिबाट समेत अध्ययन भई मिति 2073 3/28 मा उक्त समितिबाट अब तर्जुमा हुने विधेयकमा समितिको प्रतिवेदनमा उल्लेख भएका सुझाव समेत समावेश गर्नु भनेर सम्मानित समितिको सम्मानित सदनको समितिले नेपाल सरकारलाई निर्देशन दिएको छ। अब विधेयक तर्जुमा गर्दा यो समितिले उठाएका सरोकार पनि समावेश गर है भनेर सर्वोच्च अदालतले निर्देशन दियो, कानुन बनाऊ। महालेखा परीक्षकले निर्देश गर्यो, कानुन बनाऊ। सम्मानित सदनको समितिले कानुन बनाऊ भनेर निर्देश गरिसकेपछि कानुन बनाउने कुराका बारेमा सरकारले आफ्नो अवधारणा तयार गरिराखेको अवस्था हो। सुशासन समितिको पनि मैले निवेदन गरेँ। नेपाल सरकार मन्त्री परिषदको 2072 8/24 को निर्देशन बमोजिम गृह मन्त्रालयबाट पूर्व पदाधिकारीलाई सुविधा प्रदान गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2073 तर्जुमा भई नेपाल सरकार मन्त्री परिषदमा पेश भएको थियो भने सो विधेयक उप मिति 2073 10/20 को मन्त्री परिषदको निर्णयबाट सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्राप्त भयो र मिति 2073 11/10 मा व्यवस्थापिका संसद सचिवालयमा पठाइएको थियो। 2073 साल भनेको आजभन्दा 8 वर्ष पहिला पनि यो कानुन सम्मानित सदनमा प्रस्तुत गरिएको थियो। उक्त विधेयकले सार्थकता पाएन। उक्त विधेयकले सार्थकता नपाएपछि मिति 2075 3/12 मा पूर्व पदाधिकारीलाई सुविधा प्रदान गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 तर्जुमा भई सङ्घीय संसदमा पेश गर्न स्वीकृतिका लागि नेपाल सरकार मन्त्री परिषदमा पेश भएको थियो। फेरि 75 सालमा भएको थियो। उक्त विधेयकका सम्बन्धमा मिति 2075 3/20 को मन्त्री परिषदबाट विधेयक समितिमा पठाउने गरी निर्णय भएको भए तापनि यसले पनि मूर्त रूप लिन सकेन। पटक पटक नेपाल सरकारले विधेयक तर्जुमा गर्यो, विधेयक सम्मानित सदनमा प्रस्तुत पनि भयो, अध्यादेश पनि जारी भयो, तर कानुन बन्न सकेन। यो यथार्थ हो, यो इतिहास, यसको पृष्ठभूमि हो। नेपाल सरकार मन्त्री परिषदबाट मिति 2081 9/9 मा पूर्व विशिष्ट पदाधिकारीको सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमाका लागि तयार भएको अवधारणा पत्रमा स्वीकृति प्राप्त गरी विधेयक तर्जुमा सम्बन्धमा प्रारम्भिक कार्य सुरु भएको म निवेदन गर्न चाहन्छु। संक्षेपमा एकपटक सम्माननीय सभामुख महोदय मार्फत म सम्मानित सदनमा के आग्रह गर्न चाहन्छु भने सर्वोच्च अदालतले कानुन बनाऊ, विधायकी अधिकारबाटै कानुन बनाऊ, अध्यादेशले होइन, मापदण्डले होइन, नेपाल सरकारको निर्णयले सुविधा नदेऊ भन्यो। महालेखा परीक्षकले त्यही भन्यो, सम्मानित सदनको समितिले त्यही निर्देश गर्यो, सरकारले पटक पटक मस्यौदा गर्यो, विधेयकको मस्यौदा सम्मानित सदनमा प्रस्तुत भयो, फेरि मस्यौदा गर्यो, तर यसले कानुनको रूप लिन सकेन। र एउटा टीका टिप्पणी के हुन थाल्यो भने कानुनी नबनाइकन किन सुविधा लिइराख्या दिइराख्या भन्ने विषय उठ्यो। त्यसो भएको हुनाले म बडो विनम्रतापूर्वक के निवेदन गर्न चाहन्छु भने कानुनै नबनाइकन सरकारले निर्णय गरेर सुविधा दिने कुरा जाति हो कि सदनबाट कानुन बनाएर सुविधा दिने कुरा जाति हो, अथवा सुविधा नदिने हो भने पनि यहीँबाट नदिने भन्ने कुरा जाति हो। त्यसो भएको हुनाले यस बारेमा मैले यति निवेदन गरेँ। र म के आग्रह गर्न चाहन्छु भने यस्तो खालको कुनै पनि पूर्व पदाधिकारी, विशिष्ट पदाधिकारीहरूलाई सुविधा प्रदान गर्दा राज्य कोषमा अनावश्यक भार पर्ने गरी गरिने छैन। राज्य कोषमा मुलुकको अवस्था, आर्थिक स्थिति सबै कुरा सरकारलाई ज्ञात छ, सम्मानित सदनलाई ज्ञात छ। मुलुकको आर्थिक अवस्थामा प्रतिकूलता उत्पन्न हुने, अनावश्यक ढङ्गले राज्य कोषमा भार पर्ने गरी गरिने छैन। यसका बारेमा उठेका चिन्ताप्रति सरकार गम्भीर छ। तर कानुनै नबनाइकन सुविधा दिने कुराभन्दा कानुन बनाएर सुविधा दिने कुरा अथवा नदिने हो भने पनि कानुनैबाट नदिने भन्ने कुरा जाति हुन्छ भन्ने म सम्मानित सदनमा अनुरोध गर्न चाहन्छु। यो विषय मैले यति निवेदन गरेँ। सम्माननीय सभामुख महोदय, अरू पनि केही विषयहरू उठेका छन्, म सारांशमा निवेदन गर्न अनुमति चाहन्छु। पाथिभरामा केबुल कार निर्माणको प्रक्रिया केही वर्ष अगाडिदेखि सुरु भएको विषय हो। 2075 साल 9/16 नेपाल सरकारको निर्णयले केबुल कार निर्माणको लागि वन क्षेत्रको जग्गा प्रयोग गर्न दिने र सोमा रहेका रुख बिरुवाहरू हटाउन स्वीकृति दिएको थियो 2075 सालमा, आजभन्दा 6 वर्ष पहिला। आयोजना स्थलको सुरक्षाको हकमा बटम स्टेसनमा सशस्त्र प्रहरी बल नेपालको बेस क्याम्प स्थापना गर्ने र नेपाल प्रहरीसँगको सहकार्यमा परिचालन हुने गरी सुरक्षा व्यवस्था मिलाउन माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री स्तरबाट मिति 2080 10/2 80 साल माघको 2 गतेका दिनमा निर्णय भएको बेहोरा म सम्मानित सदनमा अनुरोध गर्न चाहन्छु। यस आयोजना निर्माण गर्ने प्रक्रिया अगाडि बढाउने सन्दर्भमा संलग्न महानुभावहरू र राजनीतिक दल पनि आज आएर विभिन्न ढङ्गले विरोध गरिराखेको म देख्छु। त्यसैले म सबैलाई विगतको आफ्नो संलग्नता र भूमिकालाई स्मरण गर्न आग्रह मात्रै गर्न चाहन्छु। मेरो यसमा कुनै आलोचना छैन। सरकार केबुल कार निर्माणको विषयमा देखिएको समस्या वार्ता र संवादको माध्यमबाट समस्याको शान्तिपूर्ण समाधान गर्न चाहन्छ। यसका लागि सम्बद्ध पक्षहरूसँग वार्ता गर्न गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गरिएको अवगत नै छ। आन्दोलनरत पक्षबाट उठाइएका सामाजिक, धार्मिक, सांस्कृतिक तथा स्थानीय समुदायका समस्यालाई सम्बोधन गर्न सरकार तयार छ र वार्ता संवादका माध्यमबाट सहमति गरेर अगाडि बढ्ने कुरामा सरकार प्रतिबद्ध छ, गम्भीर छ, सचेत छ। मैले यति सम्मानित सदनमा अनुरोध गरेँ। हाल उक्त क्षेत्रमा सुरक्षा निकायले उच्च संयमता अपनाई शान्ति सुरक्षा प्रदान गरिरहेको बेहोरा पनि सम्माननीय सभामुख मार्फत गरिमामय सदनमा अवगत गर्न चाहन्छु। विपद व्यवस्थापन, सम्भावित आगलागीको पूर्व तयारी, विभिन्न स्थानमा भएका आगलागीका घटना सम्बन्धमा, भूकम्प र मनसुनजन्य विपदका सम्बन्धमा सम्मानित सदनमा मान्य सदस्यज्यूहरूले उठाउनु भएको विषयमा गम्भीर रूपले ध्यान आकृष्ट भएको छ। 2079 कार्तिक 23 गते डोटी, 2080 असोज 16 गते बझाङमा गएको भूकम्प र मिति 2080 कार्तिक 17 गते राति जाजरकोट केन्द्रबिन्दु भई गएको भूकम्पबाट ठुलो जनधनको क्षति भएको थियो। राहत र पुनर्स्थापनका कार्यहरू जुन गतिमा हुनुपर्ने थियो, मान्यजीहरूले भने जस्तै सो नभएको यथार्थ हो। 1.5 वर्ष 2 वर्ष भूकम्प गएको भइसक्यो, तर यो 1.5-2 वर्षसम्म हामीले निजी आवास निर्माणको, स्थायी निजी आवास निर्माणलाई अगाडि बढाउन सकेनौँ। जाजरकोटमा त 1.5 वर्ष भइसक्यो भूकम्प गएको, विस्तृत क्षतिको आकलन पनि हुन सकेन। अहिले पछिल्लो समयमा यो सरकार गठन भइसकेपछि सरकारले तदारुकतापूर्वक आवश्यक कानुन बनाउने काम गरेको छ, नियमावली बनाउने, सम्बन्धित निजी आवासहरू स्थायी घर निर्माण गर्ने, जुन ठाउँमा विस्तृत क्षतिको आकलन भएको छैन त्यो ठाउँमा क्षतिको आकलन गर्ने र निजी घरहरू आवासहरू स्थायी रूपले निर्माणको कुरा अगाडि बढाउने गरेर आवश्यक बजेटको व्यवस्था गर्ने, मापदण्ड बनाउने, नियम बनाउने र राष्ट्रिय परिषद, विपद व्यवस्थापनको राष्ट्रिय परिषद र कार्यकारी परिषदका मिटिङहरू गरेर अब पछिल्ला दिनमा यो कार्यले लय समातेको छ। म गृहमन्त्रीको रूपमा आइसकेपछि यो प्रक्रियालाई अगाडि बढाउने कार्यलाई प्राथमिकतामा राखेको छु। यस विषयमा समग्र सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू अत्यन्त गम्भीर हुनुहुन्छ र प्रधानमन्त्रीज्यूले सम्मानित सदन समक्ष यस विषयमा जानकारी पनि गराइसक्नु भएको छ र मैले राष्ट्रिय सभामा पनि यस विषयमा जानकारी गराइसकेको छु। गत महिना पश्चिम नेपाल भूकम्पको पुनर्निर्माणका लागि र पुनर्स्थापनका लागि सहयोग पुर्याउन बझाङ, अछाम र जाजरकोटमा म आफै गएर समन्वय कार्यालयहरू स्थापना गरेर निजी स्थायी आवास निर्माणको कार्य अगाडि बढेको कुरा म गरिमामय सदनमा आग्रह गर्न चाहन्छु। आगलागीका घटना, विपद पूर्व तयारीका विषय। देशका विभिन्न जिल्लामा भएका आगलागीका घटनाबारे माननीयज्यूहरूले चासो व्यक्त गर्नुभएको छ। यी घटनाहरूमा सुरक्षा निकायले उपलब्ध स्रोत र साधनको सीमाभित्र रहेर कमभन्दा कम क्षति हुने गरी खटिएका छन्। आगलागी र डढेलोबाट हुने सम्भावित जोखिमको विषयमा सरकार संवेदनशील रहेको छ। हिउँदे वर्षामा आएको कमी र बढ्दो तापक्रमका कारण विगतभन्दा झन्डै डढेलो तथा आगलागीका घटनामा भइरहेको वृद्धिलाई मध्यनजर गरी सकेसम्म यस्ता घटना हुन नदिने र भइहालेमा सोको नियन्त्रण र न्यूनीकरणका लागि सबै जिल्लामा डढेलो तथा आगलागी नियन्त्रण पूर्व तयारी तथा प्रतिकार्य योजना बनाई कार्य गरिएको छ। आगलागी तथा डढेलोको घटनामा घटेमा तालिम प्राप्त जनशक्ति परिचालन गर्ने र जनशक्तिको सुरक्षासहित उपलब्ध यन्त्र उपकरणको अधिकतम परिचालन गर्ने गरी तयारी अवस्थामा राखिएको छ। नियोजित रूपमा वन डढेलो लगाउने व्यक्तिलाई कानुन बमोजिम कारवाही गरिनेछ। सम्मानित सदनमा माननीयज्यूहरूबाट दमकलको कुरा उठेको छ। हामीले केन्द्रमा उपलब्ध भएका आगलागी नियन्त्रण गर्ने साना उपकरणहरू जिल्ला विपद व्यवस्थापन समिति, पालिकाहरूलाई आवश्यकता र उपलब्धताका आधारमा प्राथमिकीकरण गरी वितरण समेत भएको छ। पालिकाहरूलाई अन्तरपालिका समन्वय गरी साझेदारीमा दमकल खरिद एवं व्यवस्थापन कार्य प्रोत्साहित गरिएको छ। विपदजन्य घटनामा खोज उद्धारमा शीघ्र रूपमा समुदाय स्तरमा स्वयंसेवक समेत परिचालनका लागि उनीहरूको क्षमता विकास गर्न विपद स्वयंसेवकहरूलाई स्तरीकृत आधारभूत तालिम प्रदान गर्न तालिम पाठ्यक्रम स्वीकृत भएको छ। सो अनुसारको विपद व्यवस्थापनमा संलग्न सरकारी गैर सरकारी निकायबाट समेत सञ्चालन गरिनेछ। विभिन्न अपराधका घटनाहरू। सम्माननीय सभामुख महोदय, माननीयज्यूहरूले देशका विभिन्न स्थानमा भएका अपराधका घटनाका विषयमा कुरा उठाउनु भएको छ। ती घटनाको निष्पक्ष एवं छिटो अनुसन्धान गर्न भन्नुभएको छ। मान्यज्यूहरूले उठाउनुभएका धेरैजसो घटनाका विषयमा प्रहरीबाट अनुसन्धान गरी टुङ्गोमा पुगिसकेको अथवा केही प्रक्रियामा रहेको बेहोरा सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। प्रत्येक घटनाका बारेमा अलग अलग विस्तृत विवरण प्रस्तुत गर्दा समय लाग्ने भएको हुनाले म सारांशमा निवेदन गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय मार्फत सम्मानित सदनमा मान्यज्यूहरू समक्ष पश्चिम नगरपालिकामा नवलपरासीमा भएका घटनाहरू, अछामको चौरपाटी गाउँपालिकामा भएको बलात्कार, दैलेखको दुल्लुमा भएको बालकको हत्या, कैलालीमा 13 वर्षीय बालक बालिकाको बलात्कार, अछामको ढकारीमा 2 किशोरीको हत्या, नरैनापुरमा भएको बलात्कार, महोत्तरीको सोनमा गाउँको घटना, ठमेलमा प्रहरीमाथि भएको आक्रमण, कर्मचारी माथि भएको कुटपिटको घटना, रूपन्देहीको मायादेवीमा सहोदर भाइको हत्याको घटना, रौतहटमा मिति 2081 9/8 को आपराधिक उपद्रव सम्बन्धी घटना, सप्तरी जिल्लामा 4 वर्षीय बालिकासहित अन्य महिलालाई भएको बलात्कार लगायतका घटनामा अपराधी पक्राउ र अनुसन्धान कार्य भइरहेका छन् र कतिपय टुङ्गोमा पुगिसकेका छन्। सिमरासा शान्ति टोलबाट जितेश चौधरीको 3 वर्षीय छोरा विपत्ता भएको सम्बन्धमा खोलामा घोप्टे अवस्थामा मृत फेला परेको अवस्था छ। सुर्खेतमा अनिल घरती र अर्जुन झाँक्रीको मृत्युका सम्बन्धमा शव नभेटिएको भनिएकोमा दुवैको शव फेला परिसकेको छ। यी घटनाहरू सम्मानित सदनमा मान्य सदस्यहरूले उठाउनु भएको हुनाले मैले बडो सारांशमा निवेदन गरेँ। सकेसम्म अपराध घट्न नदिने र घटिहालेमा सोको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्ने गरी गृह मन्त्रालय र अन्य अन्तर्गतका संयन्त्रहरूले काम गरिरहेको बेहोरा निवेदन गर्न चाहन्छु। विभिन्न जिल्लामा भएका सडक दुर्घटना सम्बन्धमा मान्यज्यूहरूले विभिन्न स्थानमा भएका सडक दुर्घटनाको विषयमा चासो व्यक्त गर्नुभएको छ। सडक दुर्घटना हाम्रो लागि ठुलो चुनौतीको रूपमा रहेको छ। चालु आर्थिक वर्षमा सडक दुर्घटनाको सङ्ख्या गत वर्षको तुलनामा घटेको छ भने मृत्यु हुनेको सङ्ख्या बढेको छ।
यी घटनामा भएका घाइतेहरूको उपचार र आवश्यक क्षतिपूर्तिको विषय प्रचलित कानुन बमोजिम भएको बेहोरा जानकारी गराउँदछु। माननीयज्यूहरूले नियमन र सचेतना बढाउन दिनुभएको सुझाव अनुरूप नै कार्यहरू भएको जानकारी गराउँदछु। सडक दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरीबाट चालु आर्थिक वर्षको 7 महिनामा कानुन बमोजिम नभएका कार्यमा संलग्न 3,63,557 जनालाई कारवाही गरी चालु आर्थिक वर्षमा करिब 30 करोड जरिवाना गरिएको छ। त्यस्तै ट्राफिक प्रहरीबाट 84,535वटा सचेतनाका कार्यक्रमहरू सञ्चालन गरिएको छ। सीमा अपराध र अवैध चोरी पठारी सम्बन्धमा पनि मान्य सदस्यज्यूहरूबाट चासो व्यक्त भएको छ। मान्यज्यूहरूले सीमावर्ती क्षेत्रमा जनताको आवत जावत, अत्यावश्यक सामग्री ल्याउँदाको अप्ठ्यारो, सिमानामा हुने तस्करीको विषय उठाउनु भएको छ। यसलाई व्यवस्थित गर्न सीमा अपराध नियन्त्रण तथा सीमामा दुवै देशका नागरिकको सुरक्षित, सहज र मर्यादित आवत जावतका लागि दुवै देशका सुरक्षा अधिकारीहरूबीच समय समयमा समन्वयात्मक बैठक बस्ने गरेको छ। सीमामा सुरक्षा निकायबाट निगरानी बढाइएको छ। यसै वर्षमा थप 7वटा बोर्डर आउटपोस्टहरू थप्ने तयारी छ। अवैध चोरी पैठारी नियन्त्रणमा पनि सक्रियता बढाएको छ। सीमामा सुरक्षा निकायले एकातर्फ तस्करीलाई नियन्त्रण गर्नुपर्ने तथा अर्कोतर्फ कानुनले तोकिएको सीमासम्म सर्वसाधारणको जीवनलाई सहज बनाउने गरी व्यवस्थापन गर्दै आएको छ। अवैध चोरी पैठारीमा संलग्न जोसुकैलाई पनि शून्य सहनशीलताको नीति अनुरूप कारवाही गर्ने गरिएको छ। सम्माननीय सभामुख महोदय, लागु औषध उपचारका लागि बनेका पुनर्स्थापन केन्द्रहरू यातना गृहको रूपमा सञ्चालन भइरहेको भन्ने विषय उठेको छ। लागु औषध उपचार तथा पुनर्स्थापन केन्द्रहरूमा उपचाररत लागु औषध प्रयोगकर्ताहरूमाथि कुनै पनि अमान्य व्यवहार र यातना दिने कुरालाई सरकारले स्वीकार गर्न सक्दैन। कुनै गलत कार्यहरू भएमा सोलाई अनुसन्धानको दायरामा ल्याइएको छ। भर्खरै बारामा रहेको नवजन्म पुनर्स्थापना केन्द्रमा भएको घटनामा सञ्चालकसहित 9 जना विरुद्ध मुद्दा दायर गरिएको बेहोरा निवेदन गर्न चाहन्छु। माझी समुदायको मुख्य पर्व लदीको अवसरमा राष्ट्रिय पर्वमा समावेश गरी सार्वजनिक बिदा दिने सम्बन्धमा नेपाल सरकारले सबै जात जाति, धर्म, संस्कृति र परम्परालाई सम्मान र प्रवर्धन गरिरहेको छ। बिदालाई उत्पादन र सम्मानसँगै जोडिने गरी कार्य गर्न आवश्यक देखिन्छ। आगामी दिनमा सार्वजनिक बिदाको पुनरावलोकन गरी वस्तुनिष्ठ बनाउँदा मान्यजीले उठाउनु भएको विषयलाई गम्भीरतापूर्वक लिई यसलाई थप प्रवर्धन गरिनेछ। दैलेख जिल्लाको जिल्ला प्रहरी कार्यालयमा प्रहरी चौकीमा सुरक्षा कमी भएको सम्बन्धमा सरकारको ध्यान गम्भीर रूपले आकृष्ट भएको छ र यसका लागि आवश्यक व्यवस्था मिलाइने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नागरिकता, राष्ट्रिय परिचय पत्र, व्यक्तिगत घटना दर्ता, सेवा प्रवाह सम्बन्धमा सिराहा, रौतहट लगायतका जिल्लामा नागरिकताका विषयमा मान्यजीहरूले उठाउनुभएका विषयमा कानुन अनुसारको अनुसन्धानको प्रक्रिया अगाडि बढिसकेको छ। बालबालिका आफ्नो हेरचाह आफै गर्न नसक्ने, अशक्त, असहाय वा 90 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकको हकमा राष्ट्रिय परिचय पत्र नभए तापनि सेवा लिन बाधा नपर्ने व्यवस्था मिलाइएको छ। ज्येष्ठ नागरिकको विवरण सङ्कलन एवं कार्ड वितरणको सेवा दिँदा कार्यालयमा प्राथमिकता दिइएको छ। अभियानको रूपमा छनौट भएका जिल्लाहरूमा वडा वडाबाट कार्य वितरण एवं वितरण दर्ताको व्यवस्था मिलाइएको छ। व्यक्तिगत घटना दर्तामा एकपटक सच्याउन पाउने गरी व्यवस्था गर्न सुझाव प्राप्त भएको सम्बन्धमा यस विषयलाई सम्बोधन गर्न राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 संशोधन गर्न केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 सम्मानित सदनमा विचाराधीन रहेको छ। देशभरबाट 57वटा इलाका प्रशासन कार्यालय स्थापनाका लागि मागहरू आएका छन्। अर्घाखाँचीको सिद्धगङ्गाको डाँडामा इलाका प्रशासन कार्यालय स्थापना मागको सम्बन्धमा पनि उपलब्ध स्रोत र साधनका आधारमा प्राथमिकीकरण गरी क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। बागलुङ लगायतका विभिन्न जिल्लाबाट मागहरू आएका छन्। यसका बारेमा पनि सरकारले गम्भीरतापूर्वक हेरिराखेका छ। बाल सुधार गृहमा समस्याहरू देखिएका छन्। बाल सुधार गृहमा देखिएका समस्याहरूलाई सरकारले गम्भीरतापूर्वक लिएको छ र यसको उचित व्यवस्थापन गर्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अन्त्यमा माननीयजीहरूले उठाउनुभएका धेरै विषयमा गृह मन्त्रालयले माननीयजीहरूको भावना र गति अनुरूपकै काम गर्न खोजिरहेको तथ्यगत जानकारी मैले गराएँ। नेपालको संविधान तथा कानुनद्वारा प्रत्याभूत नागरिक स्वतन्त्रता, विधिको शासन, मानव अधिकार लगायत लोकतान्त्रिक मूल्य मान्यतालाई सम्मान गर्ने गरी कानुन कार्यान्वयनमा गृह मन्त्रालयका संयन्त्रहरू निष्पक्षतापूर्वक परिचालन गरिएको छ। वर्तमानमा मात्र नभई भविष्यमा यी कार्यहरूलाई निरन्तरता दिने र थप व्यवस्थित गर्ने मनसायले यस आर्थिक वर्षलाई गृह प्रशासनको सन्दर्भमा कानुनी र नीतिगत सुधारको वर्षको रूपमा लिई अभियानका रूपमा कामहरू राखेका छन्। नेपाल प्रहरी विधेयक, सशस्त्र प्रहरी बल नेपाल विधेयक, नेपाल नागरिकता दोस्रो संशोधन विधेयकहरू सम्मानित सदनमा टेबल भइसकेका छन् भने अध्यागमन, सङ्घ संस्था, जग्गा प्राप्ति लगायतका महत्त्वपूर्ण कानुनहरू कानुन मस्यौदाको निर्माणको क्रममा रहेका छन्। उपलब्ध स्रोत र साधनको अधिकतम परिचालन गरी जनताले अनुभूत हुने गरी शान्ति सुव्यवस्था र सुरक्षा कायम गर्ने दिशामा म र मेरो मन्त्रालय गम्भीर र संवेदनशील ढङ्गबाट काम गरिरहेको हुँदा मान्यजीहरूबाट आगामी दिनमा समेत यस्तै रचनात्मक सल्लाह र सुझावको अपेक्षा गरेको छु र मान्यजीहरूले उठाउनुभएका सबै विषयहरूका प्रति सरकार अत्यन्त संवेदनशील छ, गम्भीर छ र ती कार्यहरूका प्रति गम्भीरतापूर्वक सरकारको ध्यान आकृष्ट भएको छ। धन्यवाद। जय नेपाल।